ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभाते करदर्शनं समुद्रे वसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। नमस्कार मित्रहरू, यहाँहरूको मासिक राशिफल लिएर उपस्थित भएको छु। 2076 साल श्रावण महिनाको मासिक राशिफल। पहिला मेष राशिमा जाउँ। मेष राशिका लागि श्रावण महिना कस्तो रहनेछ आउनुहोस् जानौँ। मेष राशिका लागि आफ्नो राशिबाट चतुर्थ भावमा सूर्यको भ्रमण हुने भएकोले यो श्रावण महिना तपाईँको लागि केही चिन्तनशील रहने देखिन्छ। पारिवारिक चिन्ताले सताउनेछ, अलिकता समस्यामा फस्नुहोला, मानसिक चिन्ता पर्ने देखिन्छ। अलिकता पारिवारिक रूपमा पनि तपाईँलाई केही कमजोर समय रहने देखिन्छ। चतुर्थ भावमा मङ्गल, शुक्र र बुध ग्रह पनि रहने भएकाले तपाईँलाई केही संयमता पनि यसले जरुरी देखिन्छ। तपाईँको लागि राशिको स्वामी मङ्गल ग्रह आफ्नो राशिबाट चतुर्थ भावमा गोचर गर्ने भएकाले मङ्गलले पनि तपाईँलाई केही चिन्तित बनाउन सक्ने अवस्थालाई जनाउँछ। 25 गतेबाट मङ्गल ग्रह तपाईँको चतुर्थ भावबाट पञ्चम भावमा जाने हुँदा सन्तान सम्बन्धी चिन्ता पर्न सक्ने अवस्थालाई नकार्न सकिन्न भने शुक्र ग्रह तपाईँको लागि अस्त भएर चतुर्थ भावमा रहिरहने भएकोले तपाईँको लागि अलिकता पारिवारिक रूपमा केही कमी कमजोरी महसुस गर्नुहुनेछ। 30 गतेबाट तपाईँको शुक्र फेरि सुख स्थानबाट पञ्चम भावमा जाने भएकोले केही सन्तान पक्षमा केही सुख तपाईँलाई हुने देखिन्छ, तर अस्त ग्रहको फलले अलिक कमजोर फल पनि तपाईँले पाउनुहुनेछ। राशिबाट राहु ग्रह पराक्रम भावमा रहने भएकाले समय पराक्रमी नै रहने देखिन्छ। अष्टम भावमा तपाईँको बृहस्पति वक्री भएर रहने भएकोले कुनै पनि सामाजिक कार्यमा हात नहाल्नुहोला, अलिकता अपजस आउन सक्ने अवस्थालाई जनाउँछ भने भाग्यस्थानमा शनि वक्री भएर र केतु वक्री भएर रहने भएकोले यसले पनि तपाईँलाई केही कमजोरी रहने देखिन्छ। त्यसैले मेष राशिले अलिकता संयमता राख्नु पनि देखिन्छ र मानसिक चिन्ताबाट दूर हुनका लागि तपाईँले ध्यान योग गरेर अगाडि बढ्न सक्ने अवस्था देखिन्छ श्रावण महिनाका लागि। वृष राशि, वृष राशिको श्रावण महिना कस्तो रहनेछ आउन जानौँ। तपाईँको राशिबाट सूर्य ग्रह पराक्रमी स्थानमा रहने भएकोले यो महिना श्रावण महिना तपाईँलाई पराक्रमी रहने देखिन्छ। पराक्रम वृद्धि हुनेछ, आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्, यात्राको अवस्था पनि जोड्ने देखिन्छ भने तपाईँलाई पराक्रमी स्थानमा चतुर्ग्रह योग बन्ने भएकाले अत्यन्त पराक्रमी समय रहने देखिन्छ। मुखमा बसेका राहुले अलिकता तपाईँलाई बोलीचालीमा भने केही खरो देखाउने देखिन्छ, अलिकता बोल्दा विचार गरेर अगाडि बढ्नुहोला, आर्थिक लेनदेनमा पनि विचार गरेर अगाडि बढ्नुहोला भने ठुल्ठुला आर्थिक कारोबारहरू, महत्त्वाकांक्षी आर्थिक कारोबारहरू हुन सक्ने अवस्थालाई जनाउँछ महिना। त्यस्तै तपाईँका लागि सुख स्थानमा मङ्गल र शुक्र 25 र 30 गते सर्ने भएकाले अलिकता मानसिक चिन्तामा पार्न सक्छ। 25 गतेभन्दा उपरान्त अलिकता विचार गर्दै अगाडि बढ्नुहोला। तपाईँको राशिबाट सप्तम भावमा बृहस्पति वक्री भएर भ्रमण गर्ने भएकाले तपाईँको लागि निकै राम्रो समय रहने देखिन्छ। व्यापार व्यवसायमा उन्नति प्रगति हुन सक्ने अवस्था जनाउँछ भने अष्टम भावमा बसेका शनि र केतुले स्वास्थ्यमा समस्या साथसाथै आर्थिक कारोबारमा नोक्सानीको योग पनि दर्शाउने देखिन्छ। त्यसैले ठुल्ठुला आर्थिक कारोबारमा अलिकता बन्देज गर्नुहोला श्रावण महिना, विशेष गरी पराक्रमी चाहिँ रहने देखिन्छ। मिथुन राशि, मिथुन राशिको लागि श्रावण महिना कस्तो रहनेछ आउनुहोस् जानौँ। मिथुन राशिका व्यक्तिहरूका लागि तपाईँको राशिबाट धनस्थानमा सूर्यको गोचर हुने भएकाले तपाईँलाई धन आर्जनको स्रोतहरू बढ्ने देखिन्छ। पैतृक सम्पत्ति तपाईँले प्राप्त गर्न सक्नुहुने देखिन्छ। त्यस्तै तपाईँलाई राज्यबाट पनि लाभ हुन सक्ने अवस्था जनाउँछ। राज्य पक्षबाट तपाईँले आम्दानी गर्न सफल हुनुहोला। तपाईँको शिरमा राहुको बासले गर्दा अलिकता दोधारेपन बढ्ने देखिन्छ, त्यसलाई विचार गर्दै अगाडि बढ्नुहोला। मुखमा तपाईँको राम्रा राम्रा ग्रहहरू बस्ने देखिन्छ, बुध शुक्र पनि बस्ने देखिन्छ। त्यसैले तपाईँको बोलीमा प्रभाव पर्नेछ। आर्थिक क्षेत्र तपाईँलाई निकै मजबुत रहने देखिन्छ यो श्रावण महिना। तपाईँको 25 र 30 गतेबाट भने मङ्गल र शुक्रले तपाईँको स्थान परिवर्तन गरेर पराक्रम स्थानमा जाने हुँदा तपाईँलाई पराक्रमी समय जनाउने देखिन्छ। त्यस्तै तपाईँको राशिबाट छैटौँ स्थानमा गुरु बृहस्पतिको गोचरले गर्दा यो महिना तपाईँलाई अलिकता रोग बढ्ने, ऋण बढ्ने, शत्रुता पनि हुने देखिन्छ। त्यसैले अलिकता संयमता पनि जरुरी देखिन्छ भने सप्तम भावमा शनि केतुले गर्दा कुनै पनि पार्टनरसिपका व्यवसायहरू तपाईँलाई अशुभ हुने भएकाले कुनै पनि पार्टनरसिपका कामहरू नगर्नु तपाईँको लागि उचित हुने देखिन्छ। समग्रमा यो साता, यो महिना श्रावण महिना तपाईँको लागि निकै राम्रो आर्थिक स्रोत जम्मा गर्न सक्ने देखिन्छ। कर्कट राशि, कर्कट राशिका लागि यो महिना कस्तो रहनेछ श्रावण महिना आउन जानौँ। श्रावण महिना कर्कट राशिका लागि शिरमा सूर्यको भ्रमण हुने भएकाले निकै राम्रो महिना मानिन्छ। तपाईँको धनका मालिक र लग्नमा बस्दा तपाईँको लागि धनार्जनको स्रोतहरू बढ्ने देखिन्छ। आर्थिक क्षेत्र निकै मजबुत हुने देखिन्छ भने सरकारी कामकाजबाट प्रशस्त लाभ गर्न सक्ने अवस्था देखिन्छ। सरकारी नोकरी प्रयास गर्दै हुनुहुन्छ भने त्यो सम्भव हुन सक्छ। निकै राम्रो समय रहने देखिन्छ। त्यस्तै शिरमा बुध, शुक्र र मङ्गलको योग पनि बन्ने देखिन्छ। लक्ष्मी नारायण योग बन्ने भएकाले धन सम्पत्तिको योग निकै राम्रो बनाउने देखिन्छ। सूर्य मङ्गलको योग पनि निकै राम्रो दर्शाउँछ तपाईँको लागि। तपाईँलाई विशेष गरी सरकारी सेवा निकै राम्रो देखिन्छ यस महिना। तपाईँको राशिबाट तपाईँको धनस्थानमा 25 र 30 गते मङ्गल र शुक्रले गोचर गर्ने भएकाले तपाईँलाई धनार्जनको क्षेत्र झन्झन बढ्ने देखिन्छ, निकै राम्रो देखिन्छ। तपाईँको राशिबाट पञ्चम भावमा बृहस्पतिको वक्री दृष्टि, वक्री भ्रमण भएकाले बौद्धिक क्षेत्र, पढाइ लेखाइमा रुचि बढ्ने देखिन्छ। कर्कट राशिको लागि यो समय निकै अनुकूल मानिन्छ। त्यस्तै तपाईँको छैटौँ स्थानमा शनि र केतु वक्री भएर भ्रमण गर्दा तपाईँलाई प्रतिस्पर्धामा एकदमै राम्रो सुरुवात देखिन्छ। प्रतिस्पर्धी नोकरी गर्दै हुनुहुन्छ, प्रतिस्पर्धी व्यवसाय गर्दै हुनुहुन्छ, निकै सफलता मिल्ने देखिन्छ कर्कटका लागि भने तपाईँका लागि यो महिना निकै शुभ फलदायक देखिन्छ। अगाडि बढ्नुहोला। सिंह राशि, सिंह राशिका लागि श्रावण महिना कस्तो रहनेछ आउन जानौँ। तपाईँको राशिको स्वामी सूर्य तपाईँको राशिबाट 12औं घरमा भ्रमण गर्ने भएकाले श्रावण महिना स्वास्थ्यमा कष्ट कारक हुने देखिन्छ। आँखाको, शिरको र अलिकता स्वास्थ्यमा विशेष चिसोसँग सम्बन्धित समस्याबाट जुझ्नुपर्ने देखिन्छ। अलिक विचार गरेर अगाडि बढ्नुहोला। तपाईँको राशिबाट सूर्य मात्र नभएर मङ्गल, शुक्र र बुध पनि 12 हुने भएकाले खर्च बढ्नेछ, चिन्ता बढ्नेछ, अलिकता शारीरिक रूपमा पनि तपाईँलाई कमजोर महसुस गराउनेछ। अलिक विचार गर्दै अगाडि बढ्नुहोला। 25 गतेबाट उपरान्त 30 गतेसम्म मङ्गल र शुक्र दुवै ग्रह तपाईँको शिरमा गोचर गर्ने भएकाले तत्पश्चात तपाईँलाई केही सुख फलदायी हुने देखिन्छ। तपाईँको राशिबाट सुख स्थानमा बृहस्पतिको गोचरले गर्दा अलिकता तपाईँलाई मानसिक चिन्ता, वक्री बृहस्पतिको फल मानसिक चिन्ता हुन सक्ने अवस्थाले नकार्न सकिन्न। त्यस्तै पञ्चम, तपाईँको राशिबाट पञ्चम भावमा शनि र केतुको वक्री फल दृष्टिले गर्दा सन्तान सम्बन्धी चिन्ताले सताउन सक्ने अवस्थालाई नकार्न सकिन्न। त्यसैले इष्टदेवताको ध्यान मनन गर्दै यो महिना तपाईँको लागि त्यति उचित हुने देखिन्न। अलिकता आर्थिक रूपमा पनि तपाईँलाई कमजोरी महसुस गराउनेछ, त्यसैले विचार गरेर अगाडि बढ्न सक्नुहुने देखिन्छ। कन्या राशि, कन्या राशिको लागि श्रावण महिना कस्तो रहनेछ आउनु जानौँ। तपाईँको राशिबाट लाभस्थानमा गोचर गर्ने सूर्यले तपाईँको लागि यो महिना लाभयुक्त महिना मानिन्छ। आम्दानीका क्षेत्रहरू बढ्नेछन्। वैदेशिक क्षेत्रबाट तपाईँले आम्दानी गर्न सफलता मिल्ने सम्भव देखिन्छ। राशिको स्वामी बुध पनि लाभस्थानमा बस्ने भएकाले तपाईँको लागि निकै आम्दानीको स्रोतहरू बढाउन सक्ने अवस्था देखिन्छ कन्या राशिका व्यक्तिहरूका लागि। तपाईँको राशिबाट गुरु बृहस्पतिको भ्रमण पराक्रममा रहने भएकाले पराक्रमी समय रहनेछ। सुखस्थानमा शनि र केतुको गोचरले गर्दा मानसिक सुखमा आघात हुन सक्ने अवस्था नकार्न सकिन्न र मातृ स्वास्थ्यमा विचार गर्नुहोला। तपाईँको राशिबाट लाभस्थानमा चतुर्ग्रह योग बन्ने भएकाले आम्दानीको दृष्टिकोणले निकै राम्रो समय मानिन्छ। पारिवारिक दृष्टिकोणले कमजोर रहनेछ, मानसिक रूपले अलिक कमजोर रहनेछ भने तपाईँको राशिबाट दशम भावमा राहुको गोचर अलिकता कमजोर समय पनि मानिन्छ। तपाईँको कर्म परिवर्तन, काममा अलिकता बाधा व्यवधान भोग्नुपर्ने पनि अवस्था नकार्न सकिन्न। त्यसैले इष्टदेवताको ध्यान मनन गर्दै महत्त्वपूर्ण कामहरूलाई अलिकता विचार गरेर अगाडि बढ्नुहोला। 25 गतेबाट 30 गतेसम्म तपाईँको मङ्गल ग्रह र शुक्र ग्रहले राशिबाट 12औं स्थानमा गोचर गर्ने भएकाले खर्च बढाउने देखिन्छ। खर्चलाई नियन्त्रण गर्नुहोला 25 गतेभन्दा उपरान्त। समग्रमा यो महिना श्रावण महिना कन्या राशिका लागि लाभयुक्त महिना रहने देखिन्छ। तुला राशि, तुला राशिका लागि श्रावण महिना कस्तो रहनेछ आउनु जानौँ। तपाईँको राशिबाट दशम स्थानमा गोचर गर्ने सूर्य भएकाले तपाईँको लागि कर्म प्राप्तिको महिना बन्ने देखिन्छ श्रावण महिना। सूर्य ग्रहले कर्मस्थान लिने हुँदा तपाईँलाई सरकारी नोकरी गर्नुहुन्छ भने उचित स्थानान्तरणको योग पनि भन्ने देखिन्छ। तपाईँलाई निकै राम्रो प्रभाव सूर्यको रहने देखिन्छ यो महिना। त्यस्तै मङ्गल, शुक्र र बुध ग्रह पनि कर्ममा रहने भएकाले कर्ममा रहन सक्ने अवस्था देखिन्छ भने नयाँ कर्म प्राप्तिको अवसर पनि जुट्ने देखिन्छ। 25 गतेबाट उपरान्त 30 गतेसम्म तपाईँको मङ्गल र शुक्र ग्रह चाहिँ लाभ स्थानमा जाने हुँदा आम्दानीका क्षेत्रहरू बढ्ने देखिन्छ। तपाईँको राशिबाट भाग्यस्थानमा राहुको गोचर गर्ने हुँदा तपाईँलाई वैदेशिक यात्राको योग सम्भव पनि हुने देखिन्छ। मुखा बसेका बृहस्पति भएकाले मनग्गे धनार्जन गर्न सक्ने र बोलीमा प्रभाव पर्न सक्ने अवस्थालाई पनि देखाउँछ भने पराक्रममा शनि र केतुको फल तपाईँलाई यो महिना पराक्रमी रहने देखिन्छ। निकै आफ्नो पराक्रम देखाएर खान सक्ने अवस्था देखिन्छ। बाहुबल उच्च रहनेछ र तपाईँले बोलेका कुराहरू सहज रूपमा सम्पादन हुनेछन्। समग्रमा तुला राशिका लागि निकै राम्रो र कर्म प्राप्तिको महिना रहनेछ श्रावण महिना। वृश्चिक राशि, वृश्चिक राशिका लागि श्रावण महिना कस्तो रहनेछ आउनु जानौँ। तपाईँको राशिबाट भाग्यस्थानमा गोचर गर्ने सूर्य भएकाले तपाईँको लागि यो महिना निकै राम्रो महिना गनिने देखिन्छ। भाग्य उदय हुने देखिन्छ। आँटेका कामहरू सम्पादन हुने देखिन्छन्। शिरमा बृहस्पतिको गोचर तपाईँको लागि निकै शुभ फलदायी मानिन्छ। आँटेका काममा तपाईँले सहजताहरू महसुस गर्नुहुनेछ। तपाईँको भाग्यस्थानमा सूर्य, बुध, मङ्गल र शुक्र चारवटा ग्रह शुभ ग्रहहरू बस्ने भएकाले भाग्य उदयको कारक ग्रहहरू मानिन्छन्। निकै भाग्योदयको समय मानिन्छ तपाईँको यो श्रावण महिना। 25 र 30 गतेबाट मङ्गल र शुक्रले तपाईँको कर्मस्थान लिने हुँदा कर्म प्राप्ति, नयाँ काममा तपाईँलाई नयाँ कामका योगहरू पनि बन्ने देखिन्छ। त्यस्तै तपाईँको मुखमा बसेका शनि र केतुले बोलीमा अलिकता खल्लोपन महसुस गराउनेछ, कम बोल्नुहोला, धेरै सुन्नुहोला। शनि राहु ग्रह तपाईँको राशिबाट अष्टम स्थानमा गोचर गर्दा स्वास्थ्यको चिन्ता रहिरहन सक्छ र चोटपटकको चिन्ता रहिरहन सक्छ, त्यसलाई विचार गरेर अगाडि बढ्नुहोला। तपाईँ समग्रमा तपाईँको राशिको स्वामी ग्रह र सूर्य ग्रह चाहिँ तपाईँको राशिबाट भाग्यस्थानमा गोचर गर्ने भएकाले समग्रमा यो श्रावण महिना भाग्योदय कारक रहने देखिन्छ वृश्चिक राशिका व्यक्तिहरूका लागि। धनुराशिका लागि श्रावण महिना कस्तो रहनेछ आउन जानौँ। धनुराशिका व्यक्तिका लागि तपाईँको राशिबाट अष्टम स्थानमा गोचर गर्ने सूर्यले स्वास्थ्यमा अलिकता चिन्ता रहन सक्ने महिना देखिन्छ श्रावण महिना। स्वास्थ्यले तपाईँलाई निकै सताउने देखिन्छ, ज्वरोको प्रकोपहरू रहने देखिन्छ। तपाईँलाई अलिकता टाउको दुखाइ, आँखाको समस्या र ज्वरोको समस्या आउन सक्ने योगलाई नकार्न सकिन्न। त्यसैले अलिकता अलिक कमजोर समय रहेकोले कमजोरी देखिन्छ। आर्थिक क्षेत्रमा अगाडि नबढ्नुहोला, लेनदेनमा विवाद बढ्न सक्ने योगलाई नकार्न सकिन्न। सूर्य, बुध, शुक्र, मङ्गल चारवटै ग्रह तपाईँको अष्टम भावमा रहने भएकोले तपाईँलाई निकै कष्टकारक महिना रहनेछ श्रावण महिना। 25 गतेबाट उपरान्त अलिकता केही सहज परिस्थिति हुनेछ। मङ्गल र शुक्रले तपाईँको अष्टम स्थानबाट पुनः भाग्यस्थानमा जाने भएकाले तपाईँलाई केही सहज रहने भनी देखिन्छ। तर तपाईँले 25 गतेभन्दा अगाडि अलिक संयमता जरुरी देखिन्छ। शिरमा बसेका शनि र केतु वक्री भएर बस्ने भएकाले तपाईँलाई दुविधायुक्त बनाउने देखिन्छ, चिन्तामा पार्न सक्ने देखिन्छ र तपाईँलाई अलिकता समस्यामा पार्न सक्ने अवस्थालाई नकार्न सकिन्न। अलिकता इष्टदेवताको ध्यान मनन गर्दै शनिको मध्य साढे सातीको दशा पनि तपाईँलाई चलिराख्ने भएकोले साढे सातीको जप शान्ति गराइराख्नुहोला। ओम शन्नो देवी रविष्टय आपो भवन्तु पितै संयो रविश्रवन्तु नः, यो जाप गर्दै अगाडि बढ्नुहोला। राहु ग्रह तपाईँको राशिबाट सप्तम भावमा गोचर गर्ने भएकाले कुनै पनि पार्टनरसिपका व्यवसायहरू तपाईँलाई फाप्दैन, साझेदारीका कामहरू नगर्नु उचित हुने देखिन्छ। समग्रमा तपाईँलाई निकै कष्टकारक महिना रहनेछ श्रावण महिना। धनुराशिका व्यक्तिका लागि संयमता राख्नु जरुरी देखिन्छ। मकर राशि, मकर राशिका लागि श्रावण महिना कस्तो रहनेछ आउन जानौँ। तपाईँको राशिबाट सूर्य ग्रह सप्तम भावमा गोचर गर्ने भएकाले निकै शुभ महिना मानिनेछ यो श्रावण महिना। तपाईँलाई व्यापारिक दृष्टिकोणले निकै शुभ फलदायी देखिन्छ। यात्राको दृष्टिकोणले पनि निकै शुभ फलदायी देखिन्छ। बुध, शुक्र, मङ्गल, सूर्य चतुर्थ भावमा सप्तम भावमा गोचर गर्ने भएकाले तपाईँलाई व्यावसायिक दृष्टिकोणले, यात्राको दृष्टिकोणले सफल भए पनि दाम्पत्य सुखमा भने केही कमजोरी महसुस गराउने देखिन्छ। त्यसमा अलिक तपाईँले आफूले विचार गर्नुहोला। 25 गतेबाट 30 गतेसम्म तपाईँको मङ्गल र शुक्र ग्रहले तपाईँको राशिबाट अष्टम स्थानमा गोचर गर्दा स्वास्थ्यमा केही सङ्कटहरू देखिन सक्छ। तत्पश्चात पनि केही विचार गरेर अगाडि बढ्नुहोला। गुरु बृहस्पति तपाईँको राशिबाट लाभ स्थानमा गोचर गरिने भएकाले आम्दानीको दृष्टिकोणले निकै राम्रो महिना रहनेछ। त्यस्तै शनि र केतु ग्रह तपाईँको खर्चमा बस्ने भएकाले लाभ जति भए पनि खर्च पनि बराबर हुन सक्ने अवस्था नकार्न सकिन्न। खर्चलाई नियन्त्रण गर्दै अगाडि बढ्नुहोला। र बाह्रौँ घरको शनि र केतुले गर्दा केही समस्या र तपाईँलाई आद्य साढे सातीको दशाको नि प्रभाव रहने भएकोले झुट्टा आरोपहरू लाग्न सक्छन् र कामकाजमा तपाईँलाई केही समस्याहरू पर्न सक्छन्। त्यसैले विचार गर्दै अगाडि बढ्नुहोला। शनिको जप शान्ति गराउनुहोला र तपाईँको राशिको स्वामी शनि आफ्नो राशिबाट बाह्रौँमा रहने भएकोले तपाईँलाई केही समस्या हुने भएकोले शनिका लागि दानहरू गर्नु तपाईँलाई जरुरी हुने देखिन्छ। समग्रमा यस महिना तपाईँलाई मिश्रित फलदायी हुन सक्ने देखिन्छ मकर राशिका व्यक्तिहरूका लागि। कुम्भ राशि, कुम्भ राशिका लागि श्रावण महिना कस्तो रहनेछ आउन जानौँ। तपाईँको राशिबाट छैटौँ स्थानमा गोचर गर्ने सूर्य तपाईँको लागि यो महिना निकै शुभ फलदायी हुने देखिन्छ। तपाईँको लागि शत्रुमाथि जित हासिल गर्न सक्ने अवस्थालाई नकार्न सकिन्न। शत्रुहरू पराजित हुनेछन्। त्यस्तै प्रतिस्पर्धी व्यवसाय र काममा तपाईँलाई सफलता मिल्नेछ। सरकारी नोकरी प्रयास गर्दै हुनुहुन्छ भने यो महिना निकै शुभ फलदायी हुने देखिन्छ। तपाईँलाई प्रतिस्पर्धामा जित गराउन सक्ने अवस्था देखिन्छ। ग्रहको गोचर निकै राम्रो छ। सूर्य, बुध, शुक्र र मङ्गल चतुर्ग्रही चारवटै ग्रह तपाईँको लागि छैटौँ स्थानमा रहने हुँदा सूर्य र मङ्गल शुभ भए पनि बुध र शुक्रले तपाईँलाई स्वास्थ्यमा केही नकारात्मक प्रभाव दिन सक्ने देखिन्छ। तर 25 गतेबाट उता मङ्गल र शुक्र ग्रहले तपाईँको छैटौँ स्थानबाट सप्तम स्थानमा जाँदा शुभ फलदायी हुने देखिन्छ। त्यस्तै तपाईँको राशिबाट बृहस्पति ग्रह चाहिँ दशम भावमा गोचर गर्ने भएकाले निकै राम्रो समय मानिन्छ तपाईँको लागि। कर्म प्राप्ति, कर्ममा शुभ कर्म गरेर अगाडि बढ्न सक्ने अवस्थालाई नकार्न सकिन्न भने भाग्यस्थानमा शनि र केतुको योगले भाग्य अवरोध हुन सक्ने देखिन्छ। अलिकता भाग्य सम्बन्धी चिन्ताहरू पर्नेछ। तपाईँलाई अचानक कुनै नराम्रा सम्भावनाहरू पनि भोग्नुपर्नेछ भने पितृ स्वास्थ्य, तपाईँको आमा बुवाको स्वास्थ्यमा केही कमजोरी महसुस गराउनेछ, त्यसलाई अलि विचार गर्नुहोला। तपाईँलाई समग्रमा यो श्रावण महिना कुम्भ राशिका व्यक्तिहरूका लागि मिश्रित फलदायी हुन सक्ने देखिन्छ। अगाडि बढ्नुहोला। मीन राशि। मीन राशिको लागि श्रावण महिना कस्तो रहनेछ आउनुहोस् जानौँ। मीन राशिका व्यक्तिका लागि श्रावण महिना तपाईँको राशिबाट पञ्चम बुद्धि स्थानमा गोचर गर्ने सूर्यले बौद्धिक क्षमतामा वृद्धि हुने देखिन्छ। आँटेका कामहरूमा सहजता देखिन्छ। सहज परिस्थिति तपाईँलाई आज यो महिना रहने देखिन्छ। सूर्य ग्रहले सन्तानबाट तपाईँलाई शुभ फल प्राप्त गर्न सक्ने अवस्था जनाउँछ। स्वास्थ्यमा पनि तपाईँलाई निकै सबलता देखिन्छ। तपाईँको बौद्धिक क्षमता वृद्धि हुनेछ। तपाईँले गरेका काममा सहजताहरू देखिन्छन्। महत्वाकांक्षा पनि बढ्नेछ। बुद्धिस्थानमा बुध शुक्र र सूर्य मङ्गलको योग बन्ने भएकाले बौद्धिक क्षमतामा निकै वृद्धि हुने देखिन्छ। लेखन कला साहित्यमा तपाईँको रुचि निकै राम्रो देखिन्छ, सराहनीय देखिन्छ। राहु ग्रह सुख स्थानमा रहने भएकाले मानसिक सुखलाई अलिकता कमजोर बनाइराख्ने भएकोले अलिकता मानसिक सुखलाई विचार गर्नुहोला। 25 गतेबाट 30 गतेसम्म मङ्गल र शुक्र ग्रह तपाईँको आफ्नो राशिबाट चाहिँ छैटौँ भावमा गोचर गर्दा तपाईँको लागि शत्रु बढ्ने, ऋण बढ्ने, स्वास्थ्यको समस्या बढ्न सक्ने अवस्थालाई नकार्न सकिन्न। 25 गते पछाडि केही विचार गर्नुहोला। तपाईँको राशिबाट भाग्यस्थानमा बृहस्पतिको गोचर हुने भएकाले भाग्योदय कारक समय रहने देखिन्छ। त्यस्तै कर्मस्थानमा शनि र केतुको प्रयोगले गर्दा काममा बाधा अडचनहरू आइरहन सक्ने देखिन्छ र काममा केही कमजोरी तपाईँले महसुस गर्नुहुनेछ र तपाईँलाई कुनै काम फत्ते गर्नका लागि निकै कडा परिश्रम गर्नुपर्ने अवस्थालाई पनि नकार्न सकिन्न। समग्रमा मीन राशिका लागि यस श्रावण महिना मिश्रित फलदायी हुने देखिन्छ। अन्य महिना पनि यहाँहरूको मासिक राशिफल लिएर उपस्थित हुने नै छु। मेरो यस भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। आजको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।